आफ्नो परिचय सायद बताइदिनुहुन्छ कि?
म आनन्द गोपाल श्रेष्ठ बगरबाट।
हजुर।
यो उहाँको ड्रागन फ्रुट खेती हेर्न दुई तिन पटक आइरहेको थियो र अहिले चाहिँ आफैले चाहिँ आफ्नै हातले यसरी फल टिप्नु पाउँदा निकै हर्षित छु।
हजुर हजुर हजुर
एकदमै आफ्नो नेपालमा चाहिँ उहाँले होइन रिटायर लाइफमा पनि यस्तो गर्नुभएको छ, हामी सबैको लागि प्रोत्साहनको कुरो पनि हो यो।
हजुर।
र यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
यो चाहिँ यो फर्ममा आफैले काट्ने मोडल चाहिँ यो विदेशी मोडल हो, बाह्य देशको मोडल हो।
हजुर,
र कस्तो अनुभूति हो काट्दाखेरि आफूलाई कस्तो अनुभूति भइरहेको छ?
ए एकदमै एकदमै एकदम बजारबाट किनेर खाइएको थियो बासी, अब यस्तो फ्रेस यसरी आफ्नै हातले
यो बासी आफूले बजारमा दोकानमा भएको त कमसेकम एक दिन त बासी हुन्छ नि, त्यो त अब ताजा।
एकदम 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 यो त एकदमै ताजा।
हजुर, यतापट्टि पनि होला।
अब छुट्टै लाइफ मेरो जीवनमा चाहिँ पहिलो पटक यस ड्रागन फ्रुट खेतीमा चाहिँ आएर काटिरहेको छु।
ए हजुर,
सरलाई एकदमै आभारी छु, धन्यवाद।
यता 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 पनि छ, यता यता तलभन्दा यतापट्टि जानु त, ऊ त्यहाँनिर यहाँ रहनै पाउँदैन कि, यसरी टिप्ने बनाएको हुनाले रहनै पाउँदैन पाकेको।
ए हस्, ए यो पनि हो,
हजुर निकाल्दा हुन्छ त्यो पनि, त्यो अलिक कम पाकेको छ तर पनि फेरि रहनै पाउँदैन।
ए हस्, एक दिनमा भइहाल्छ,
अनि दाजुले चाहिँ कस्तो अनुभूति गरिरहनु भएको छ?
मैले त अब यो हजुरको फर्ममा म करिब करिब 5-6 पटक आएँ होला, तर अब यो आफैले आफ्नो बारीमा टिपे जस्तो
हजुर हो हो। हजुर
फिल भइरहेछ,
छुट्टै अनुभूति भएको छ।
हजुर
र यो फ्रेस चिज तपाईँले जुन उ गर्नुभएको छ, आफैले टिपेर खाने जुन व्यवस्थापन गरिदिनु भएको छ, त्यसको लागि चाहिँ यो तपाईँको नौलो तरिका सायद यो विदेशतिर चाहिँ हुन्छ।
हजुर हजुर हजुर। हो, विदेशतिर चाहिँ यस्तै हुन्छ। हजुर
यो तरिकाले जुन तपाईँले आफ्नो यो फर्ममा
हजुर
हामीले तपाईँलाई चाहिँ अब यो चाख्नु पऱ्यो भन्दाखेरि आएर आफै टिपेर लैजानुहोस् भनेर जुन भन्नुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद।
हो।
यो पानी परेको बेलामा पनि हामी आएर त्यसले गर्दाखेरि एउटा नौलो अनुभूति भइरहेछ।
हो त, यो त पानी झरी लागिरहेछ।
र जुन किसिमको हजुरले यो काम गर्नुभएको छ, म हजुरलाई त धेरै पहिलाबाट चिन्दछु।
हो हजुर
तपाईँले यो आफ्नो रिटायर लाइफमा जुन किसिमको यो अरूलाई प्रेरणा हुने खालका कुराहरू गर्नुभएको छ, यो हाम्रो नेपालको सन्दर्भमा, विशेष गरेर यो पोखराको सन्दर्भमा, पोखरामा पनि यति राम्रो ड्रागन फ्रुट खेती हुन्छ भन्ने कुरा एउटा प्रमाणित गरेर देखाउनु भएको छ।
हजुर हजुर हजुर
र यस्तै प्रकारले अरू मान्छेहरूले पनि, अरू रिटायर्ड लाइफ बिताएका मान्छेहरूले पनि यो प्रकारले गरिदियो भने देशमा के हुँदैन र, होइन?
हो हो हो
अब चाहिँ अहिले युवाहरू बाहिर पलायन भइरहेछन्। अब एउटा वृद्ध मान्छेले पनि, एउटा चाहिँ उमेर पुगेको 60 वर्ष 65 वर्ष पुगेको मान्छेले पनि यो काम गरिरहेछ भने हामीलाई एउटा चाहिँ प्रेरणा चाहिँ प्राप्त भएको र सबैलाई यो प्रेरणाको स्रोत बनोस् भन्ने मैले चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर। हस्, धन्यवाद हजुर। र हामीसँग यहाँ 90 प्रजातिहरू रहेका छन्, विभिन्न देशका छन्।
हजुर
र यो चाहिँ बाह्य मुलुककै सानो भए तापनि बाहिरको नै मतलब यो अनुकरण गरिएको हो।
हजुर
र यो अर्कै आनन्द हुन्छ। अहिले पानी परिरहेछ तर पनि हजुरलाई कस्तो अनुभूति भइरहेछ?
हजुर, एकदम आनन्द। हेर्नुहोस्, यो मौसम यस्तो बादल लागेको छ, बादल लागेको बेलामा पनि हामीले यो प्रकारले टिप्न पाउँदाखेरि चाहिँ एकदम खुसी छ मलाई।
आनन्द गर्नुभएको छ। हस्, यो धेरै रहन नै नपाउने, यहाँ पाकेपछि तुरन्त यहाँ चाहिँ यसरी गर्दाखेरि उहाँ तल पनि होला पाकेको, ऊ तल तल देखिरहेको छु, ऊ तल।
एकदम मजा भयो। यो सिक्ने अवसर पनि भयो नि हामीलाई त।
हजुर
हामीले त यो कहिले अब एकचोटि जापानमा हुँदाखेरि एकचोटि हाकोने भन्ने ठाउँमा चाहिँ हामीलाई भ्रमणमा लगेको थियो।
हजुर हजुर
त्यसरी बिच बाटोमा चाहिँ नि जुन त्यो हाम्रो त्यो दोभाषी जापानिज बहिनीले चाहिँ हामीलाई त्यो स्ट्रबेरी खेतीमा लगाएको थियो।
हजुर।
यस्तो जस्तो स्ट्रबेरीमा चाहिँ त्यो बिचमा गएर त्यहाँ विश्राम गराउँदाखेरि त्यो आफैले गएर आफैले गरेर एकदम ठिक्क टिपेरै खान मिल्ने त्यस्तो थियो।
ए हो, स्ट्रबेरीमा त्यस्तै हुन्छ। आफै टिपेर। हो, त्यो वहाँनिर होला, ऊ पर छ जस्तो लाग्छ, ऊ त
र अब त्यसैको एकदम स्मरण भइरहेको छ र अहिले एकदमै खुसी लाग्यो।
यतापट्टि छ अरे, ऊ तल।
हस् हस् हस्।